नमस्कार आदरणीय दर्शकवृन्द, माघ महिना तुला राशिवाला व्यक्तिहरूको लागि के छ, कस्तो छ, कस्ता कार्यहरू गर्दा शुभ हुनेछन्, देश विदेशको योग छ या छैन, सन्तान सुख शान्ति समृद्धि कस्तो होला, आर्थिक मजबुती र समृद्धिका पक्ष के कस्ता हुनेछन्, आउनुहोस्। तपाईँको स्वामी शुक्र हालको स्थिति मकर राशि चतुर्थ भावमा अस्त भएर रहेको अवस्था रहेको छ, जसले लग्नेश शुक्र चतुर्थ भावमा अस्त हुँदा घरको वातावरणमा कहिलेकाहीँ अशान्तता हुन सक्नेछ र घर मर्मत र आमा बुवाको स्वास्थ्यमा तनाव दिन सक्ने अवस्था रहेको छ। कहिलेकाहीँ पारिवारिक अडचन, मानसिक अलि अशान्ति, सन्तानमा केही स्वास्थ्यमा अप्ठ्यारो रहे तापनि दर्शक माघ 4बाट बुध चतुर्थ भावमा प्रवेश गर्दा भने घर जग्गा जमिनको कारोबारबाट लाभ योग, नयाँ सवारी साधनको योग, आर्थिक मजबुती र समृद्धिको योग नबन्ला भन्न सकिँदैन। तर कतै कतै दर्शक 4देखि 21सम्म भने विशेष शुभ कार्यहरूलाई अलि वर्जित गरिएको अवस्था पनि रहेको छ। बिहा व्रतबन्धहरू, शुभ कर्महरूमा, सप्ताह पुराणहरूमा योगहरू बनेको छ। तसर्थ यहाँले जे आँट्नु भएको छ त्यो काम घरको सल्लाहद्वारा गर्नुभयो भने राम्रो सफलता र समृद्धि मिल्न सक्नेछ। कन्स्ट्रक्सन व्यापार व्यवसाय, टेक्निकल पाटोको काम कमाईमा भने यहाँलाई राम्रो साथ सफलता प्राप्त हुनेछ भने दर्शक पञ्चम भावमा बुध 21 गतेबाट प्रवेश गर्दा 29 गतेसम्म तनाव कम भई सृजनात्मक स्थितिहरू प्राप्त हुने अवस्था रहेको छ। बुध कुम्भ राशिमा प्रवेश गर्दा दर्शक वायु तत्त्व हुने भएको कारणले गर्दा कतै चिसोको प्रकोप, स्वास्थ्यमा अलि अडचन नबन्ला भन्न सकिँदैन। आउनुहोस् दर्शक, माघ 23मा शुक्र पञ्चम भावमा प्रवेश गर्दा प्रेम जीवन फस्टाउन सक्नेछ, रमाइला वातावरणहरू बन्न सक्नेछन्, आर्थिक मजबुती, समृद्धि, प्रगतिहरूको पक्षहरू बन्न सक्नेछ, देश विदेशको योग बन्न सक्नेछ। 1 गतेदेखि 5 गतेसम्म दर्शक घरायसी कलह या अलि केही तनावहरू बन्न सक्नेछन्। 4देखि 21 गतेसम्म सम्पत्तिमा केही विवाद र केही स्वास्थ्यमा अप्ठ्यारो परे तापनि नयाँ कार्यका थालनीका योग नबन्ला भन्न सकिन्न। अनि 21देखि 25 गते पर्यन्तसम्म नयाँ विचार र योजनाहरू बन्न सक्नेछन्। राजनैतिक सामाजिक क्षेत्रमा आर्थिक मजबुती, समृद्धिका वातावरणहरू बन्न सक्नेछन्। प्रेम र सन्तानमा सुख शान्ति समृद्धि तुला राशिलाई मिल्नेछ भन्दै यो महिना इष्टदेव भगवान श्री साम्ब सदा शिवजीको पूजापाठ र आराधना गर्नुभएको खण्डमा शान्ति, समृद्धि र उन्नतिका पक्ष प्रतीतिहरू भने राम्रो बन्नेछ भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार।